कार्यक्रम आयोजनाको लागि एकोरेब र सिआइएनलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँले जुन विषयमा आज मलाई बोल्न भन्नुभएको छ, म संक्षेपमा आफ्ना केही विचारहरू राख्न चाहन्छु। संसद हामी सबैलाई थाहा छ, यो जनताको प्रतिनिधि संस्था हो। संसद भन्ने शब्दलाई हामीले अङ्ग्रेजीमा पार्लियामेन्ट भन्छौँ र यो पार्लियामेन्ट भन्ने शब्द यो फ्रेन्च वर्ड हो यो, र यसको खास अर्थ बहस र छलफल गर्ने थलो भनौँ न। हाम्रो प्रचलनमा भन्ने हो भने हाम्रो चौतारी अथवा हाम्रो चाहिँ एउटा चाहिँ चोकहरू, जसलाई हामी मानिसहरू जम्मा भएर छलफल गर्ने, बहस गर्ने, तर्क वितर्कहरू गर्ने र कुराकानी गर्ने, संवाद गर्ने अर्थमा बुझिन्छ। त्यसबाट यो विकसित भएको हो। र शासन प्रणालीलाई विकसित गर्ने क्रममा यो राजा महाराजाहरूबाट मात्रै शासन व्यवस्थाहरू सञ्चालन गर्नु हुँदैन, जनताको प्रतिनिधिहरूको पनि त्यहाँ कुराकानी गर्ने, छलफल गर्ने पद्धतिहरूको विकास गरिनुपर्छ भन्ने अवधारणाको सिलसिलामा नै संसदको विकास भएको हो। र यसरी हेर्दाखेरि हामी झन्डै 800 वर्ष अगाडिदेखि यो संसदको कुनै न कुनै रूपमा विकसित भएको पाउँदछौँ। खास गरी बेलायतमा यो 1265मा वेस्टमिनिस्टर भेला भन्छन्, जहाँबाट चाहिँ जनताका प्रतिनिधिहरूको भेला भएर पहिलोचोटि एउटा शासकीय मामिलामा राजालाई कुरा राख्ने, छलफल गर्ने पद्धति भयो। त्यसैले संसदीय व्यवस्थालाई वेस्टमिनिस्टर सिस्टम पनि भन्ने कारण त्यही नै हो। यो 1265मा सुरु भएको यो अभ्यास लामो समयबाट गुज्रिँदै गुज्रिँदै आयो र तपाईँको झन्डै 18औँ शताब्दीसम्म आइपुग्दाखेरि चाहिँ यो एउटा के भयो त भन्दा केही खास बुजुर्गहरूको छलफल गर्ने थलोको रूपमा मात्रै रह्यो। यसको अर्थ त्यसमा बहस गरिने विषयहरू, एजेन्डाहरू, प्रोसेसहरू पारदर्शी हुँदैन थियो, जनताको त्यहाँ खास कुराहरू हुँदैन थियो। यसरी हेर्दाखेरि 1700 शताब्दीमा आइपुगेपछि मात्रै पार्लियामेन्टभित्रको डिस्कसन्सहरूलाई एउटा अभिलेखीकरण गर्ने पद्धतिहरूको चाहिँ विकास हुन सुरु भयो। र अझ सिस्टमेटिक कुराहरू गर्यो भनेदेखि त तपाईँको 18औँ शताब्दीमा बेलायतमा 1803मा मात्रै पहिलो पटक पत्रकारहरूलाई पार्लियामेन्टको बैठक कसरी चल्छ, त्यहाँ के छलफलहरू हुन्छन्, के विषयवस्तुहरूमा छलफल हुन्छन् भन्ने कुराको हेर्न दिइयो। र तपाईँको चाहिँ यो संसदको कारवाहीहरूको बारेमा त्यहाँ आउने विधेयकहरूको, त्यहाँ आउने प्रस्तावहरूको, त्यहाँ आउने बजेटहरू, जति पनि छलफलहरू हुन्छन्, पोलिसीका, नीतिका पत्रहरू, ती कुराहरूको रेकर्ड राख्ने, कुन कुन पार्लियामेन्टेरियनले के बोल्यो, कुन विषयमा बोल्यो, कहिले बोल्यो भन्ने कुराहरूको अभिलेख प्रणालीहरू विकसित गर्ने कुरा पनि यो 1800 शताब्दी, जसलाई हामी यो ह्यान्डर्सट भन्छन्, ह्यान्डसर्ट एउटा चाहिँ वर्ड त्यहाँबाट विकसित भयो र त्यो अहिले हाम्रो देशमा पनि त्यो चाहिँ प्रचलनमा छ। इभन हाम्रो देशमा चाहिँ पञ्चायत व्यवस्थामा राष्ट्रिय पञ्चायत थियो, त्योभन्दा अगाडि 2015 सालमा हामी कहाँ पहिलो पार्लियामेन्ट संसदको स्थापना भयो। त्योभन्दा अझ अगाडि निर्वाचित नभए पनि 2008 सालबाटै सल्लाहकार सभाहरूको प्रयोगहरू सुरु भयो। त्यो कुराहरू हामीले हेऱ्यौँ भने अझ त्योभन्दा अगाडि तपाईँ 2004 सालमै एउटा चाहिँ यो पद्म शमशेरको सुधारको प्रक्रियाहरूमा पनि संसदका दुईटा फरक फरक सदनहरूको कुरा थियो र तल्लो हाउस बन्दाखेरि त्यहाँबाट पनि केही न केही अभिलेख प्रणालीहरू चाहिँ सुरु भएको देखिन्छ। अहिले हामीले संसदमा हुने प्रत्येक क्रियाकलापहरू, बोलिने प्रत्येक तपाईँको अभिव्यक्तिहरू को बारेमा डिटेलमा त्यो ह्यान्डसर्ट बनाएर राख्ने चलन संसारका सबै संसदहरूमा छ। अब यो यस किसिमले मैले यो भन्न खोजेको के हो भने 800 वर्ष अगाडिबाट सुरु भएको यो प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यास विकसित हुँदै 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 आउँदा झन्डै 200 वर्ष अगाडिबाट मात्रै यसलाई चाहिँ यसमा नागरिकहरूको ले हेर्न पाउने, सुन्न पाउने, थाहा पाउने, जान्न पाउने कुरा प्रेस मार्फत र अभिलेख प्रणालीहरू मार्फत सुरु भयो। र यो प्रक्रिया विकसित हुँदै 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 आउँदाखेरि अहिले हामी जुन खुला संसदको कुरा गर्दैछौँ यहाँ, त्यो खुला संसद भन्ने अवधारणा चाहिँ भर्खरै विकसित भएको हो। यो पार्लियामेन्टलाई खुला गर्नुपर्दछ, पार्लियामेन्ट जनताको थलो हो, जनप्रतिनिधिहरूको थलो हो, त्यहाँ का क्रियाकलापहरूको बारेमा जनताले जान्न पाउनुपर्छ, थाहा पाउनुपर्छ भन्ने अवधारणा त विकसित हुँदै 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 विभिन्न स्वरूपमा आयो। तर अब यो संसद भन्ने थलो चाहिँ कम्प्लिटली नै ओपन हुनुपर्छ भन्ने अवधारणा चाहिँ अत्यन्त नयाँ हो। र यसको पछाडिको मूल कारण के हो भनेदेखि प्रतिनिधिमूलक लोकतन्त्रप्रति जनताले 5 वर्षमा एकचोटि भोट हाल्छन्, त्यसपछि प्रतिनिधिहरू चुनिएर गएपछि उनीहरूले के काम गर्छन्, कसरी उनीहरूले नीति निर्माण गर्छन्, कसरी सरकारलाई उनीहरूले नियन्त्रण गर्छन् र कसरी जनताका पीर मर्का दुःख र समस्याहरूलाई अभिव्यक्ति दिन्छन् भन्ने कुराहरू चाहिँ खास जनताको निगरानीमा आएन। नआउँदाखेरि के भयो त भन्दाखेरि जनता र जनप्रतिनिधि थलोको बिचमा दूरी बढेर गयो। त्यसले के गर्यो त भन्दा प्रतिनिधिमूलक लोकतन्त्रलाई सङ्कटमा पार्यो। त्यसैले प्रतिनिधिमूलक व्यवस्थाप्रति मान्छेको आस्था र भरोसा कम भयो। हामी भोट हालेर त प्रतिनिधि पठाउँछौँ, त्यसपछि उनीहरू आफ्नो हितमा मात्रै कुरा गर्छन्, के गर्छन् हामीलाई भन्दैनन्, कस्तो कानुन बनाउँछन् हामीलाई थाहा दिँदैनन्, के विषयमा उनीहरू छलफल गर्छन् त्यो हामीले उनको कुन स्वार्थको लागि बोल्छन् त्यो हामीलाई थाहा छैन भनेर एक किसिमको जनतामा निराशा र फ्रस्ट्रेसन बढ्दै गएपछि संसारभरि नै के अनुभूति भयो त भन्दा यो लोकतान्त्रिक प्रणालीलाई जनताको आस्था र भरोसासँग जोडिरहने हो भने यसका संरचनाहरू जुन हामी संसदको कुरा गर्छौँ, अरू संरचनाहरू छन् कार्यकारीको अथवा तपाईँको अरू न्यायपालिका लगायतका जति पनि राज्यका संरचनाहरू छन्, यिनीहरू चाहिँ बढी पारदर्शी हुनु पर्यो, यिनीहरू जवाबदेही हुनु पर्यो, यिनीहरू उत्तरदायी हुनु पर्यो र यिनीहरू अलवेज जनताप्रति एकाउन्टेबल हुनु पर्यो। तर कसरी त भन्दाखेरि त्यो गर्नका लागि चाहिँ यसको खुलापन बढाएर लिएर जाने र क्रियाकलापहरूमा साझेदारी र सहभागिताका सिद्धान्तहरू आत्मसात गर्ने हिसाबले यो सिद्धान्तलाई चाहिँ स्वीकार गरियो र ओपन पार्लियामेन्ट भन्ने अवधारणा भर्खरै 2012 मा सन् 2012 पछि मात्रै यो पार्लियामेन्टको चाहिँ एउटा वर्डको रूपमा ओपन पार्लियामेन्ट भन्ने प्रिन्सिपल को अवधारणाहरू चाहिँ त्यहाँबाट विकसित भयो। भनेपछि हामी अहिले पछिल्लो जुन चरणमा छौँ, यो अहिले चाहिँ विश्वभरि नै एउटा के छ त भन्दा संसद खुला हुनुपर्छ, संसदको क्रियाकलापहरूमा खुला संसदका मूल्यहरू र पद्धतिहरूलाई आत्मसात गरिनुपर्छ भन्ने अवधारणा विकसित हुँदै आएको छ। र यसलाई हेर्दाखेरि के छ त भन्दाखेरि ओपन पार्लियामेन्टका केही हामी के हो त ओपन पार्लियामेन्ट भन्ने कुरा गर्दा यसलाई दुई अर्थमा मात्रै बुझ्न सकिन्छ। एउटा यो संसदका क्रियाकलापहरू सक्षमतापूर्वक हुनु पर्यो र ती क्रियाकलापहरूको अधिकतम सूचनाहरूको व्यवस्थापन, भण्डारण, उत्पादन र प्रवाह गर्ने प्रक्रियाहरूमा सहज अवस्थाहरू हुनु पर्यो, सबैको पहुँच हुनु पर्यो भन्ने एउटा अवधारणा हो भने अर्को अवधारणा के हो भनेदेखि जनताले 5 वर्षमा भोट हालेर मात्रै पार्लियामेन्टमा पठाएर हुँदैन, त्यसको निगरानी गरिनुपर्छ र त्यो निगरानी मिडियाले मात्रै गरिदिएर पुग्दैन, नागरिकहरू स्वयं सक्रिय भएर नागरिक संस्थाहरूले, नागरिकहरूका सङ्गठित प्रयासहरूले संसदमाथिको निगरानी चाहिँ बढाउनुपर्छ। त्यो निगरानी के का लागि त भन्दा साझेदारीको एउटा अवस्थाहरू बढाउनको लागि र नागरिकहरूको सहभागिता संसदीय क्रियाकलापहरूमा बढाउनको लागि। भन्दा संसदीय क्रियाकलापहरू भन्नाले के हो त भन्दाखेरि संसदले चाहिँ कानुन बनाउँछ, संसदले बजेट पारित गर्छ। कानुन बनाउने र बजेट पारित गर्ने जुन महत्त्वपूर्ण दुईटा एउटा लेजिस्लेटिभ रोल हुन्छ पार्लियामेन्टको, विधायकी दायित्व छ, त्यो दुईटा विधायकी दायित्वका प्रक्रियाहरूमा नागरिकको सहभागिता, एउटा विभिन्न रचनात्मक सहभागिताका अवसरहरू चाहिँ सिर्जना गर्ने भन्ने हो।
संसदको अभ्यास र त्यही अनुसार खुला संसदको लागि सैद्धान्तिक रूपमा त नेपालले स्वीकार गरेको छ। यसको कार्यान्वयनको अवस्था सङ्घमा, प्रदेशमा अथवा स्थानीय तहमा स्वभावैले सङ्घमा अलि धेरै राम्रो, अरू ठाउँमा अझ अलि नराम्रो हो कि अथवा प्रदेश र स्थानीय तहमा राम्रो छ, सङ्घमा राम्रो भएन भन्ने तपाईँहरूको अहिलेसम्मको बुझाइ चाहिँ के हो?
सङ्घमा हाम्रो लामो एउटा संसदीय अभ्यास छ, उतार चढावहरूबाट गुज्रे पनि 2008 सालबाट सुरु भयो, 2015 सालबाट पार्लियामेन्ट आयो, फेरि पञ्चायतमा संसदीय ढाँचा प्रष्ट रूपमा नभए पनि एउटा राष्ट्रिय पञ्चायत प्रतिनिधिमूलक प्रणाली एक किसिमको थियो, त्यसले पनि कुनै न कुनै रूपमा क्यारी अन गर्यो। तर 2048 सालपछि एउटा संसदीय अभ्यासले अगाडि बढेको हुनाले केही सिस्टमहरूको विकास भएको छ र संसद एक किसिमले बिस्तारै खुला हुँदै प्रक्रियामा छ। अहिले पनि फेडरल पार्लियामेन्ट पनि कम्प्लिटली ओपन पार्लियामेन्टको प्रिन्सिपल अनुसार आएको अवस्था छैन, तर त्यहाँ भएका
त्यसो तुलनात्मक रूपमा सङ्घमा, सङ्घीय संसदमा यस खुला संसदको अभ्यास राम्रो र अरू प्रदेश र स्थानीय तहसम्म पुग्नको लागि उत्तिकै प्रभावकारी हुनको लागि अझै काम गर्नु बाँकी छ।
अलिकति प्रदेशहरू नयाँ संरचनाहरू र प्रदेश सभाहरूले प्रयास गरिरहेका छन्। जस्तो नागरिकसँगको संवादको कुरा गर्नुहुन्छ भने मैले कर्णालीको प्रदेश सभाका नागरिक संवादलाई चाहिँ जीवन्त रूपमा संसद आफैले पालिका पालिकामा गएर, कलेज कलेजमा गएर, स्कुल स्कुलमा गएर नागरिकहरूसँग संवाद थालेको प्रक्रियाहरू पनि हामीले देखेका छौँ। सूचना प्रविधिको प्रयोगमा सबैले वेबसाइट बनाउनु भएको छ, सबैले नागरिकहरूका गुनासाहरू सुन्ने संरचनाहरूको पनि प्रयास गरिरहनु भएको छ। पत्रकार र नागरिकहरूको प्रवेशलाई पार्लियामेन्टमा जुन सहज बनाउनुपर्छ त्यो कति ठाउँमा स्थानीय तपाईँको चाहिँ पूर्वाधारहरूको कमीले अप्ठ्यारो भएको अवस्थाहरू भए पनि केही प्रयासहरू भएको छ, तर अझै हामीले प्रदेशमा संरचनाहरू विकास गर्नुपर्छ। मैले देखेको संसदीय प्रक्रियाहरूको अपारदर्शिताको अवस्था चाहिँ स्थानीय तहहरूमा छ। त्यहाँ चाहिँ के त भन्दा हामीले
यहाँनिर प्रदेश स्तरको संसदमा पनि हामीसँग 7वटा प्रदेश भए, सबभन्दा राम्रो अभ्यास फलाना प्रदेशबाट र अथवा अझै धेरै कोसिस गर्नुपर्ने, अभ्यास गर्नुपर्ने भन्ने चाहिँ फलाना फलाना प्रदेश सभाहरू भन्ने केही
हजुर मैले देख्दाखेरि अलिकति अभिलेखीकरणमा तपाईँको प्रदेश नम्बर 1 अलिकति व्यवस्थित देखिन्छ रेकर्ड म्यानेजमेन्टमा, र पार्लियामेन्टलाई जनतासँग जोड्नुपर्छ भन्ने कुरामा कर्णाली प्रदेश सभा अलिक बढी राम्रो चाहिँ देखिन्छ तुलनात्मक रूपमा। तर अरू सभाहरूले पनि कुनै न कुनै रूपमा प्रयासहरू गरिरहनु भएको छ। अब
यहाँनिर अब युवालाई जोड्नु पर्दाखेरि खास गरी युवा संसदहरूले संसदभित्रैबाट यसको खुला संसदको अभ्यासको लागि गर्नुपर्ने काम त छँदैछ नै।
मुख्य रूपमा
अब संसदभित्र नभएका, संसद बाहिरका युवाहरूले कसरी खुला संसदको अभ्यासलाई अझ 100मा 100% पुर्याउनको लागि भूमिका निर्वाह गर्न सक्छ?
युवाहरूको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। मैले अघि नै भने नागरिक निगरानी भनेकै युवाहरूलाई हामीले अगाडि सारेर हो। त्यो कसरी गर्न सकिन्छ त भन्दा नागरिकहरूले, युवाहरूले चाहिँ संसदको बारेमा चासो राख्नु पर्यो। संसदमा हुने छलफल बहसका दस्तावेजहरू संसदका विभिन्न वेबसाइट लगायतका माध्यमहरूबाट लिन थाल्नु पर्यो र संसदका प्रक्रियाहरूको अवलोकनका लागि पनि संसदमा चाहिँ जानु पर्यो। कसरी सांसदहरू काम गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, के प्रक्रियाबाट छलफलहरू हुँदो रहेछ भन्ने कुराहरू हेर्नुपर्छ। र अर्को मुख्य कुरा मैले अघि नै भने बजेट नै सबैभन्दा महत्त्वपूर्ण चिज हो। किनभने बजेट भनेको नागरिकबाट कर उठाउने, त्यो करको व्यवस्थापन गर्ने र त्यसको खर्च गर्ने प्रक्रिया बजेट हो। एक हिसाबले देशको विकासको कुरा गरौँ, नागरिक अधिकारको कुरा गरौँ, हामीले चाहिँ प्रगतिको, समृद्धिको जे जे कुरा गरे पनि त्यो बजेटमा नै अभिव्यक्त हुन्छ। तर हामी कहाँ के छ भने बजेटको निर्माण गर्ने, बजेट तर्जुमा गर्ने प्रक्रिया, बजेट खर्च गर्ने प्रक्रिया र बजेटका खर्चहरूमाथि भएका तपाईँको चाहिँ परीक्षणहरूको प्रक्रियाहरूमा हाम्रो युवा पुस्ताले त्यति धेरै चासो दिइरहेको अवस्थाहरू छैन। जबसम्म हामी बजेटका प्रक्रियाहरूमा चासो दिँदैनौँ, हामी देश निर्माणतर्फ जान सक्दैनौँ। हामी कर तिरिरहन्छौँ, तर त्यो करको सही सदुपयोग भएको नभएको र त्यसले चाहिँ हामीले जुन समृद्धि खोजिरहेका छौँ त्यो हासिल हुने या नहुने भन्ने अवस्थामा जान सक्दैनौँ। त्यसैले बजेटमा ध्यान दिनु पर्यो। कानुन निर्माण प्रक्रियाहरूमा असाध्यै ध्यान दिनु पर्यो। हामी कहाँ के छ भने कानुन निर्माणमा त्यति वास्ता गरिँदैन। कानुन बनाउने काम कर्मचारीको हो, पास गर्ने काम सांसदको हो भनेर बसिन्छ। जब त्यो कानुन पास भइसक्छ अनि त्यसका प्रभावहरू जब जनतामा पर्छ, त्यसले जुन किसिमका विभिन्न नकारात्मक प्रभावहरू पर्न सक्छ समाजमा र व्यक्तिमा, व्यक्तिका अधिकारहरू कुण्ठित हुन सक्छन्, त्यति बेला मात्रै आएर गुनासो गर्ने चलन छ। त्यसैले विधेयकहरू कस्तो आउँदैछन्, ती विधेयकहरूमा संशोधन के हुन्छन् भन्नेमा युवाहरूले धेरै ध्यान दिनुपर्छ।
यहाँनिर अब बजेट निर्माण र कानुन निर्माणमा,
हजुर हजुर।
बजेट निर्माण र कानुन निर्माणमा अब युवाहरूको भूमिका के रहन्छ छोटकरीमा यहाँले राखिदिनु भयो भने पहिलो सत्र हामी यहीँ सक्नेछौँ।
बजेट निर्माण मैले अघि नै भने बजेटका प्रक्रियाहरूमा अत्यन्त चासो लिनु पर्यो र बजेटका तपाईँको चारवटा प्रक्रियाहरू हुन्छन्। बजेटको तर्जुमाको प्रक्रिया हुन्छ, बजेटको पास गर्ने प्रक्रिया हुन्छ, बजेट कार्यान्वयनको प्रक्रिया हुन्छ जुन लामो हुन्छ, र अर्को भनेको बजेटको ओभरसाइट गर्ने, बजेट निगरानी गर्ने, बजेटको चाहिँ महालेखाले परीक्षण गरेको हुन्छ, अरू आन्तरिक परीक्षणहरू हुन्छन्, तिनकाले औँल्याएका विभिन्न समस्याहरूको समाधान कसरी भइरहेको छ भन्ने कुरामा चारैवटा बजेटको टोटल साइकलमा चासो दिने र त्यसमा आवाजहरू उठाउनुपर्छ। कानुन निर्माण प्रक्रिया मैले अघि नै भने विधेयकहरू के तर्जुमा हुँदैछन्, विधेयक कसरी छलफल हुँदैछन्, विधेयकमा के संशोधन हुँदैछन् र विधेयकहरू कस्तो बन्दैछन् भन्ने बारेमा छलफलहरू गर्ने, बहसहरू गर्ने, सुझावहरू दिने कामहरू गर्नुपर्छ। र अर्को भनेको चाहिँ युवाहरूले पार्लियामेन्टलाई निगरानी गर्ने भनेको पार्लियामेन्टेरियनहरूले चुनावमा के के घोषणापत्र ल्याए, कस्तो प्रतिबद्धता दिएका थिए, त्यसअनुसार उनीहरूले चाहिँ कामहरू गर्न सकेका छ कि छैन, पुराना कुराहरूको रेकर्डहरू राख्ने र पछि कामहरूलाई चाहिँ ल्याउने र एउटा पार्लियामेन्टभित्रको पर्फर्मेन्स कस्तो भयो, कुन सांसदले चाहिँ जनताको अभिव्यक्तिलाई सधैँ व्यक्त गरिरह्यो, कुन सांसदले चाहिँ भत्ता मात्रै खायो, तलब मात्रै खायो, काम गरेन, कानुन निर्माणमा पनि भूमिका खेलेन, जनताका समस्या राख्ने कुरामा पनि भूमिका खेलेन भनेर एक किसिमले को राम्रो कार्य सम्पादन गर्ने सांसद हो, को खराब तपाईँको कार्य सम्पादन भएको सांसद हो भन्ने कुराको एउटा हामीले डेटाबेस एउटा अब्जेक्टिभ इभिडेन्स बेस तपाईँको प्रमाणहरू जुटायौँ भने मात्रै अर्को नेक्स्ट इलेक्सनमा चाहिँ हामीले सही प्रतिनिधिको मूल्याङ्कन गर्न सक्छौँ, राम्रा मान्छेलाई फेरि पुनर्निर्वाचित गर्न सक्छौँ र खराब मान्छेलाई परिवर्तन गर्न सक्छौँ। किनभने यो पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा सर्कलमा नागरिकको सक्रिय तपाईँको मूल्याङ्कन पद्धति हुन सकेन भने त्यसले चाहिँ हामीले हुन सक्दैन। र अर्को के हो भने जनप्रतिनिधिहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कुन जनप्रतिनिधिहरू कुन पृष्ठभूमिबाट आउनुभएको छ, कसको के व्यापार छ कि उद्योग छ कि कसको कुनै स्वार्थ जोडिन्छ, त्यस सम्बन्धी कानुन तर्जुमा गर्ने प्रक्रियाहरूमा, नीति तर्जुमा गर्ने प्रक्रियाहरूमा उहाँहरू कसरी काम गरिरहनु भएको छ भनेर यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको एरियाहरूलाई पनि हामीले चाहिँ नागरिकले निगरानी गर्नुपर्छ, ताकि उहाँहरूले गएर आफ्नो हितमा काम गर्नुभएको छ कि आम जनताको देशको हितमा काम गर्नुभएको छ भन्ने कुरालाई तुलना गर्न सकियोस्।
हस्
यिनै चार पाँचवटा एरियाहरूमा नागरिकहरूले चासो राख्नुभयो, युवा विद्यार्थीहरूले चासो राख्नुभयो र युवा विद्यार्थीहरूले विशेष गरी आफ्ना प्रदेशका, आफ्ना स्थानीय तहका र आफ्नो फेडरल पार्लियामेन्टका डिस्कसन्सहरू, छलफलहरू, त्यहाँ पास हुने नीति कानुनहरूको बारेमा चाहिँ नियमित रूपमा ती सूचनाहरूबाट अद्यावधिक हुने र त्यसलाई विश्लेषण गरेर विचारहरू निर्माण गर्ने, बहसहरू गर्ने, छलफल गरेर आफ्ना जनप्रतिनिधिलाई चाहिँ तपाईँले यसो गर्नुभयो, तपाईँले यसो गर्नुहोस् भनेर उहाँसँग चाहिँ उहाँलाई सुझाव दिने, उहाँलाई करेक्सन गराउने भूमिकाहरूमा सक्रिय हुन सक्यौँ भने यो एउटा संसदीय लोकतन्त्र जीवन्त हुन्छ। संसदीय लोकतन्त्र जीवन्त भयो भने मात्रै तपाईँको अहिले हामीले जुन संविधान र अहिले जुन हाम्रो व्यवस्था छ त्यो टिकाउ हुन्छ। नत्र जनतामा के हुन्छ भने फ्रस्ट्रेसन बढेर जान्छ, जनता र जनप्रतिनिधि बिचको सम्बन्धमा फराकिलोपना आउँछ, जसले चाहिँ व्यवस्था असफल भएर जान्छ। त्यसो हुनाले पनि नागरिकको सक्रियता जरुरी छ र नागरिकको सक्रियता बढ्यो भने पार्लियामेन्ट पनि खुला हुन बाध्य हुन्छ, उसले पनि सूचनाहरू तथ्याङ्कहरू दिन बाध्य हुन्छ, विभिन्न माध्यम मार्फत संवाद गर्न बाध्य हुन्छ। त्यसैले संसद आफैले पनि सुधार गर्नु पर्यो र नागरिकहरूको पनि सक्रियता चाहिँ बढ्नु पर्यो जस्तो मलाई लाग्छ।
हस् धेरै
चन्दी,
हस्, धेरै धन्यवाद छ फ्रिडम फोरमका संस्थापक अध्यक्ष तथा प्रमुख कार्यकारी तारानाथ दाहालज्यूलाई। यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।